नमस्कार, आज म तपाईहरूलाई अभिजीत मुहूर्त भनेको के हो र यो मुहूर्त कसरी निकालिन्छ भन्ने विधि बताउँछु। अभिजीत मुहूर्त भनेको सबभन्दा ठुलो साइत हो। यो साइतमा गरिएका कुनै पनि कार्यहरू सम्पन्न हुन्छन् भन्ने विश्वास गरिन्छ। दशैं र तिहारका टीकाका साइतहरू पनि अभिजीत मुहूर्तमा नै निकालिन्छन्। त्यसैले अभिजीत मुहूर्तको ठुलो महत्त्व छ। 24 घण्टामा 30 मुहूर्त हुन्छन्। सूर्योदयदेखि सूर्यास्तसम्म 15 मुहूर्त र सूर्यास्तदेखि सूर्योदयसम्म 15 मुहूर्त हुन्छन्। यसरी अहोरात्रमा 30 मुहूर्त हुन्छ। अभिजीत मुहूर्त दिनको मध्याह्नमा पर्दछ। एक मुहूर्तमा 48 मिनेट हुन्छ। तर कहिले दिन लामो र कहिले दिन छोटो हुने भएकाले दिन छोटो भएको समयमा अभिजीत मुहूर्तको समय छोटो हुन्छ र दिन लामो भएको समयमा अभिजीत मुहूर्तको समय लामो पनि हुन्छ। अर्थात् मुहूर्तहरूको समय दिन छोटो भएको समयमा छोटो र लामो भएको समयमा लामो हुन्छ। अभिजीत मुहूर्त निकाल्नको लागि पञ्चाङ्गबाट कुनै दिनको सूर्योदयको समय र सूर्यास्तको समय लिनुपर्दछ। मैले कुनै एक दिनको सूर्योदयको समय र सूर्यास्तको समय पञ्चाङ्गबाट लिएको छु। पञ्चाङ्ग अनुसार कुनै दिनको सूर्योदय 6:46 भएको छ भने सूर्यास्त 17:08 भएको छ। अब हामीले सूर्यास्तबाट सूर्योदय समय घटाउनुपर्छ, अर्थात् सूर्यास्तको समयबाट सूर्योदयको समय घटाउनु पर्दछ। यसरी घटाउँदा 17:08बाट 6:46 घटाउँदा 9 घण्टा 22 मिनेट हुन्छ। यसलाई मिनेटमा लैजाँदा 562 मिनेट हुन्छ। 562 मिनेट सूर्योदयदेखि सूर्यास्त समयसम्मको समय हो। यो 562लाई 15ले भाग गर्नुपर्दछ, किनभने दिनमा 15 मुहूर्त हुन्छन्। यसरी भाग गर्दा 37 मिनेट 46 सेकेन्ड आएको छ। यो एक मुहूर्तको समय हो। अब अभिजीत मुहूर्त सूर्योदयदेखि गन्दै लाँदा सातौँ मुहूर्त हो। त्यसैले 37 मिनेट 46 सेकेन्डलाई 7ले गुणन गर्दा 262 मिनेट अर्थात् 4 घण्टा 37 मिनेट हुन्छ। सूर्योदयको समय 6:46 जोड्दा 11:23 हुन्छ। यो अभिजीत मुहूर्तको थालनीको समय हो र यो अभिजीत मुहूर्त 37 मिनेट 46 सेकेन्डसम्म रहने हुनाले 11:23देखि 12:23सम्म अभिजीत मुहूर्त रहेको छ। यसरी हामीले अभिजीत मुहूर्त निकाल्न सक्दछौँ।